नमस्ते। सिक्किम आमा च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा मेरो नमस्ते। आज केही समयपछि नेपाल भ्रमणमा म छु भन्ने कुरा मैले तपाईँहरूलाई सुनाउँदै थिएँ। त्यही भ्रमण अन्तर्गत म यहाँ रसुवा जिल्लाको थेम्बुचेत भन्ने ठाउँमा आएको थिएँ केही समयको लागि र मैले यहाँ एउटा हाम्रो भाइलाई भेटेको छु र भाइसँग केही अन्तर्वार्ता लिने विचार गर्दैछु। यो अन्तर्वार्ताको मुख्य थिम के हुनेछ भन्दाखेरि, how can the young people be entrepreneur in start of their business? This is what we are trying to find out. And I caught one person here and who has just started his entrepreneurship as a barber. So we are going to have a discussion with him. Thank you. I hope you'll enjoy this discussion. तपाईँको नाम के होला?
मिङमार घले।
तपाईँको नाम त अचम्मको छ त, यस नामको अर्थ चाहिँ के हो?
मेरो नामको अर्थ चाहिँ पहिला बुवाहरूले चाहिँ होइन, बारहरू हेरेर नाम राख्ने हुँदो रहेछ यहाँतिर चाहिँ प्रायः जस्तो। अनि मिङमारको अर्थ चाहिँ मङ्गलबार भन्ने बुझ्छ नि त।
ए, भनेपछि तपाईँको नाम मङ्गलबारै?
हजुर।
धेरै जस्तो मैले देखेको तपाईँहरूको जस्तो उमेरको केटाहरू त यस्तै घुमिराखेको हुन्छ, आमा बाउको पैसा उडाएर मोटरसाइकल चढेर यताउता फ्रीमा घुमिराखेको हुन्छ। तपाईँलाई त्यस्तो केही कुराहरूले छुएन?
अब इन्जोय गर्ने, अब बाइक चलाएर यो उमेरमा अब मन नलाग्ने त कमै होला, तर मलाई पनि लाग्छ होइन, तर आफ्नो अब घर व्यवहार परिस्थितिले गर्दाखेरि अब आफ्नो जिम्मेवारी उठाउनु पर्ने हुन्छ, त्यस कारणले अब।
मिङमारजी, म तपाईँलाई एउटा पर्सनल क्वेसन गर्न सक्छु?
हुन्छ।
मलाई के लाग्छ भन्दाखेरि हाम्रो नेपाली समाजमा यसरी नेपाली केटाहरूले चाहिँ बार्बर सप खोलेर यसरी यो त तराईको मान्छेले गर्ने काम हो जस्तो तराईको ठाकुरहरूले मुस्लिमहरूले गर्ने काम हो, यहाँ स्थानीय रूपमा तपाईँले यस्तो काम गर्दाखेरि तपाईँलाई अलिकति हिंताबोध भएन?
अब यो ठाउँमै सायद यो रसुवामै अब पहिलो व्यक्ति होला म, जुन अब यहाँको मान्छेले यसरी सिप सिकेर यो काम गर्दाखेरि यो काम गरेको चाहिँ अब प्रायः जस्तो चाहिँ त्यही मधेसीहरूले काम गर्थ्यो यस्तो काम चाहिँ। अब मलाई चाहिँ कस्तो हुन्छ भने काम हरेक कुरो सबै एउटै लाग्छ, सानो ठुलो हुँदैन होइन। अनि अब समाजले चाहिँ अब के सोच्छ त्यो चाहिँ मलाई थाहा भएन, मलाई चाहिँ अहिलेसम्म त्यस्तो केही भनेको छैन। तर मलाई चाहिँ खुसी छु, अब काम गर्दाखेरि रमाइलो लाग्छ, राम्रै हो।
यो तपाईँले यो तालिम कहाँबाट लिनुभयो?
तालिम मैले एकजना ठाकुर दाई हुनुहुन्थ्यो, बालकुमार ठाकुर, अनि उहाँ चाहिँ यहीँ रसुवाकै हो। पहिला चाहिँ उहाँको पुर्खौले चाहिँ उता जनकपुर रहेछ, अनि अहिले चाहिँ कामको सिलसिलामा बुवाकै पालोमा आएर धुन्चीमा बस्नु भएको रहेछ, यही रसुवा धुन्ची सदरमुकाममा। अनि उहाँ काम गर्दै गर्दै अब उहाँको छोराहरू पनि हुर्किँदै गर्दाखेरि अनि बालकुमार दाईले चाहिँ दाईसँग चाहिँ हामी अब साथी जस्तै भयो।
तपाईँले प्रेरणा चाहिँ उहाँबाट पाउनुभयो।
हजुर। अनि उहाँ चाहिँ अहिले यो चाइना बोर्डर टिमुरे भन्ने ठाउँमा चाहिँ उहाँ काम गर्दै हुनुहुन्छ, यस्तै बार्बर सप नै हो। अनि त्यहाँ चाहिँ म पनि त्यहाँ बसेँ। अनि
एकछिन उहाँलाई रोक्दै म के भन्न चाहन्छु भन्दाखेरि उहाँले जुन चाहिँ नाम निकाल्नुभयो टिमुरे भनेको, त्यो भनेको चाइनाको बोर्डरमा हो। यहाँबाट करिब करिब कति 1 घन्टा लाग्छ टिमुरे पुग्न?
लाग्छ बाइकमा आधी घन्टा हो।
आधी घन्टाको यात्रामा तपाईँ चाइना बोर्डरसम्म पुग्न सक्नुहुन्छ। अनि यो ठाउँमा अहिलेसम्म मैले बाहिरतिरबाट आएको बार्बरहरू चाहिँ देखेको छुइनँ, नाईहरू चाहिँ। तर उहाँले यस्तो काम गर्दाखेरि मलाई खुसी लागेर यो भिडियो बनाउने मन लाग्यो। यो काम सिकेर आउँदाखेरि मम्मी ड्याडीले के भन्यो तपाईँलाई?
अब ठिकै छ,
यस्तो काम गर्छ भनेर सोधेन?
त्यस्तो केही भनेको छैन। अब काम गर्दाखेरि अब काम त जे भए पनि गर्नै पर्यो, एउटा काम त सम्हाल्नै पर्यो।
तपाईँलाई कुनै सबै काम बराबरी हुन्छ भन्ने मान्यतामा तपाईँ हुनुहुन्छ।
हजुर।
अनि दर्शकवृन्द, तपाईँले यहाँ पछाडि देखिराख्नु भएको छ, उहाँ चाहिँ हाम्रो मिङमार भाइको भेना हुनुहुन्छ। उहाँलाई पनि म केही प्रश्न गर्न चाहन्छु। नमस्कार भेनाज्यू, तपाईँ चाहिँ आफ्नो सालोले यस्तो काम गरेको देख्दा छि भन्ने लाग्छ कि आहा भन्ने लाग्छ?
त्यस्तो भन्दा पनि काम मेन भनेको त सबैभन्दा ठुलो त कामै हो होइन। अब भाइले यसरी आफ्नो बिजनेसहरू यसरी सम्हालिरहनु भएको छ, आफूलाई एउटा कमाइ खाने भाँडो भनौँ न होइन, नेपाली उसमा एउटा त्यस्तो भएको छ भाइ। एकदम मलाई चाहिँ एकदम खुसी लाग्छ कि भाइले एउटा न एउटा इलाम गरेर चाहिँ खाएको छ नि त होइन। अब कतिपय मानिसहरू त यस्तो
तपाईँलाई कसैले तपाईँको सालो के गर्छ भन्दाखेरि केस काट्छ भन्दा राम्रो लाग्छ कि कस्तो हुन्छ?
होइन, मलाई राम्रो लाग्छ त्यस्तो, मलाई त्यस्तो कुनै अप्ठ्यारोपन आउँदैन, मलाई एकदम राम्रो लाग्छ।
यो चाहिँ तपाईँको अहिलेको नयाँ जेनेरेसनको नयाँ फिलिङ्सहरू हो, नयाँ स्टार्टअप गर्ने भाइहरूको लागि जुन फिलिङ्सहरू हो। म मिङमार भाइसँगै केही प्रश्नहरू अझै म गर्नेछु। तपाईँले सुरुमा यो लगानी कति गर्नुभयो?
लगानी सुरुमा चाहिँ 1,20,000 जति।
1,20,000 नेपाली भनेको करिब करिब तपाईँको इन्डियन पैसा 60,000 जति उहाँले लगानी गर्नु, 60-70 हजारको लगानीमा तपाईँले यत्रो राम्रो खालको एउटा इन्टरप्रेन्योर, एउटा बार्बर सप तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। तपाईँ यो केमिकल्सहरूको चाहिँ कहाँबाट नलेज पाउनुभयो?
केमिकलहरू त्यही दाइसँग नै सिकेँ। दाइले अब जुन जुन युज गर्नुभएको थियो त्यो कुराहरू चाहिँ अनि त्यहीँबाट सिकेँ।
दाइले गरेकैबाट सिक्नुभयो तपाईँले।
हजुर दाइको
अनि नयाँ कुरा के तपाईँले आफै गर्नुभयो?
नयाँ कुरो मैले चाहिँ अब त्यही आफूले गर्दै गएपछि हरेक कुरा मिल्दै गएको महसुस भयो। अनि त्यही।
यो नयाँ नयाँ स्टाइलको केस काट्नेहरू अहिले धेरै आएको छ नि, यो के के स्टाइलहरू हो, यसको नामहरू के के भन्छ केटाहरूले? घरि यहाँ यता काट्छ, घरि उता काट्छ होइन। मेरो त छैन पनि दर्शक होइन, म यहाँ काट्दिनँ भने, तर म उहाँलाई सोध्छु कि नयाँ नयाँ मोडर्न जेनेरेसनको हेयर कट कस्तो कस्तो हुन्छ र तपाईँलाई सबै आउँछ?
हजुर, अब उतै के भन्छ अरे ट्रेनिङै लिएर चाहिँ मैले काटेन, तर मैले चाहिँ अब त्यही दाइकोबाट हेर्दै सिकेँ हो। अब मलाई त्यो नामहरू पनि त्यति आउँदैन, तर मलाई आएको नामहरू चाहिँ अब पहिलातिर चाहिँ के भन्छ अरे, एकचोटि चलेको राउन्ड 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 यस्तो गोलो, यो पछाडि मात्रै यो गोलो माथि मात्रै राखेर सबै बराबर काट्ने चाहिँ राउन्ड भन्छ।
राउन्ड भनेको चाहिँ कस्तो हुन्छ? माथि मात्रै राख्ने त्यो चाहिँ राउन्ड
अनि त्यसपछि अब अहिले चाहिँ अब त्यही राउन्डलाई स्लोप गरेर काट्ने चलेको छ होइन।
स्लोप गरेर।
अब मैले पनि काटेको छु अलिअलि, यो माथिको चाहिँ लामो राखेर तलबाट।
दर्शकवृन्द, उहाँ पनि धेरै नै स्टाइलिस हुनुहुन्छ। One of the most stylish barber I have ever seen in my life. So तपाईँलाई अनि कसैको केस त बिगारिदिनु भएको छैन?
अहिलेसम्म मैले कसैको केस त्यस्तो बिगारेको छैन। सिकेदेखि नै अब सुरुमा मैले सिम्पल काट्थेँ पहिला नै, अब मेसिन चलाउन त आउँदैन थियो, अलिअलि कैँचीले अब बच्चाहरूको भनौँ न सानो भाइ बहिनीहरूको काटिदिन्थेँ। अब त्यहीँबाट अनि त्यसपछि हात बस्दै गयो, अनि त्यसपछि मेसिनहरू पनि युज गर्न थालेँ। मेसिनले त झन् धेरै राम्रो हुन्छ नि त, अब त्यति धेरै मिलाउनु।
मेसिन भनेको चाहिँ कस्तो हुन्छ देखाउनु नि एकखेप।
मेसिन अब यस्तो यस्तो।
यसले चाहिँ के के गर्छ?
यसले चाहिँ
यो त अनलाइनमा पनि पाउँछ होइन?
पाइन्छ, अनलाइनमा पनि पाउँछ, अनि होलसेलहरू
यहाँ अलिकति गर्नुहोस् त कस्तो हुन्छ।
होलसेल यस्तै।
दर्शकवृन्द, यो उहाँहरू यो अहिले चाहिँ मोडर्न स्टाइलमा, जुन चाहिँ पहिला हाम्रो जमानामा छुरी कैँची मात्रै हुन्थ्यो भनेपछि अहिले चाहिँ मोडर्न यस्तो तपाईँको कटिङ मसिन्सहरू आयो। के भन्छ यसलाई चाहिँ?
यसले मैले त मेसिन कपाल काट्ने मेसिनै भन्छु, अरू चाहिँ नाम चाहिँ थाहा भएन।
कपाल काट्ने मेसिनै भन्छ। अनि यहाँ बत्ती जाँदाखेरि तपाईँलाई के प्रब्लम हुन्छ?
बत्ती जाँदाखेरि अब दिउँसो त केही प्रब्लम हुँदैन,
सरकारले निरन्तर बत्ती दिइरहोस् भन्नुहुन्छ कि तपाईँ सरकारलाई के भन्नुहुन्छ? बत्ती नभयो भने तपाईँहरू जस्तो सानो सानो इन्टरप्राइज गर्नेहरूले कतिको चाहिँ दुःख हुन्छ तपाईँहरूलाई, कि अप्ठ्यारो पर्छ आफ्नो बिजनेसमा, यो त पक्कै होला।
अब अप्ठ्यारो त हुन्छ नै होइन, अब कति कुराहरू अप्ठ्यारो त हुन्छ नै, तर त्यो अप्ठ्यारोहरू चाहिँ आफूले आफैले झेल्नुपर्ने हुन्छ। अब कसले
सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई अब के भनौँ है, निरन्तर बत्ती अब भयो भने अब हाम्रो काम रोकिँदैन, त्यही हो हामीलाई बत्ती सहयोग।
निरन्तर बत्ती दियोस्। अनि तपाईँ एउटा नर्मल केस काटेको कति लिनुहुन्छ, स्टाइल गरेको कति लिनुहुन्छ, यहाँ म्याक्सिमम् कति रुपियाँसम्म खर्च गर्ने मान्छेहरू आउँछ तपाईँको दोकानमा?
अब मैले कपाल काटेको चाहिँ यहाँ चाहिँ 150 लिने गरेको छु। अनि त्यही हो, जस्तो काटे पनि मैले चाहिँ 150 हो, कटिङको हिसाबमा लिएको छैन।
150।
अब मान्छे आयो भने थोरै काट्यो भने
कलर गरेको कतिसम्म पैसा लिन्छ?
कलर गरेको त्यही हेरी हेरी हुन्छ।
अहिले म एउटा क्वेसन सोध्नु मन लाग्यो दर्शकहरू, त्यो के हो भन्दाखेरि अहिलेको केटाहरूको एकदम हेयर कलर गरेको हुन्छ नि पुरा डिफ्रेन्ट डिफ्रेन्ट, कोही रातो पहेँलो निलो सेतो हरियो के के बनाउँछ नि, यो बनाएको पैसा कति लाग्छ र अहिलेको मोडर्न जेनेरेसनले आएर आफै बनाइदियो भन्छ कि तपाईँ जबरजस्ती यो रङ लगा भन्नुहुन्छ?
अब उहाँहरू आफै आएर मलाई यस्तो कलर चाहियो छ कि छैन भन्ने हुन्छ। कति अझ यो पसलमा पनि छैन होइन। अब कति अब भएकोहरू चाहिँ म लगाइदिन्छु भएको चाहिँ। अनि त्यो हेरी हेरी कति कसैले थोरै मात्रै लाउँछ, कसैले यति उयो छेउमा मात्रै लाउँछ, कसैले अब पुरै लाउँछ, कसैले अब त्यो छ्यासमिस हाइलाइट भन्छ, हाइलाइट गर्छ।
मिङमारजी, अन्तिममा तपाईँले इन्टरभ्यू दिनुभयो, thank you very much त्यसको लागि। अन्तिममा तपाईँहरू जस्तै उमेरको नयाँ इन्टरप्रेनरहरूले, नयाँ उद्यमीहरूले यो सब काम गर्न चाह्यो भने उहाँहरूलाई तपाईँ के उत्साह दिन सक्नुहुन्छ?
अब यो भनेको लगानी एकचोटि गरेपछि त्यसपछि अब सामान बेच्ने किन्ने नाफा मैले खानुपर्छ भन्ने छैन। आफूले लगानी
नै हामी जस्तो नेपाली केटाहरू जति पनि छ अहिलेको मोडर्न केटाहरूले यो सब कामहरू गर्न चाहँदैन नि, यो त सानो काम हो भन्छ नि, त्यस्तोहरूलाई चाहिँ तपाईँ के उत्साह दिनुहुन्छ?
अब सबैभन्दा पहिला त आफूले काम सानो ठुलो भन्नु भएन, सबै काम एउटै हो, सबै काम राम्रो हो भन्ने अब आफ्नो विचारमा भर पर्ने कुरा हुन्छ। आफूले विचार चाहिँ राम्रो सोच चाहिँ लिएर हिँड्नु पऱ्यो।
आम्दानी कति हुन्छ योबाट? के घर परिवार चलाउन सक्नुहुन्छ? तपाईँ पछिसम्म यही बिजनेस गर्नुहुन्छ कि पछि गएर फेरि बिजनेस बिचमा चेन्ज गर्ने विचारमा छ कि तपाईँको लागि यो पार्ट टाइम जब मात्रै हो कि यो के सोच्नु भएको छ तपाईँले?
अब यसमा चाहिँ सबभन्दा धेरै चाहिँ पपुलेसनमा भर पर्ने हुन्छ। अब यो बजारमा पपुलेसन त्यति धेरै छैन होइन। पपुलेसन भयो भने कमाइ पनि एकदम राम्रो हुन्छ यसमा चाहिँ।
कमाइ राम्रो छ यसमा।
हजुर, अब निरन्तर अब बिहानदेखि बेलुकासम्म हामीले एकजना बराबर काम गऱ्यो भने दिनमा मिनिमम 5000 कमाउन सकिन्छ होइन,
दर्शकहरू, minimum 5,000 per day, minimum is saying minimum the earning is 5,000 per day if it is going well.
राम्रो चल्यो भने।
So it is not a bad job and I want you to try it out. And there, all my viewers, you are youth And you should suppose to know what is happening in the world. The government job is almost saturated. There is no job for the people. The government is not giving any job for us. For those students, for those who have finished their colleges, degrees and all, and they are trying to introduce themselves in the world and earning and something else. So I think this is most inspirational video for you all. अनि अन्तिममा तपाईँलाई धेरै धेरै धन्यवाद मिङमारजी, तपाईँले यो राखिदिनु भयो। तामाङ भाषामा तपाईँ के सन्देश दिन सक्नुहुन्छ कि यो काम राम्रो छ, गर्नुहोस्, अनि किनकि मेरो दर्शकहरू तामाङहरू पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँ तामाङहरूलाई आफ्नो भाषामा केही कुरा तपाईँले सुनाइदिनुहोस् न।
अब मैले गरिरहेको काममा पनि हजुरहरूले पनि गर्न सक्नुहुन्छ, किनभने अब काम हामी सबैले गर्न सकिन्छ, होइन? म तामाङबाट चाहिँ के भन्न चाहन्छु भने, म्हेमे जम्मा जेनो अब चु काम स्याङ्बा खम्बा न्याङमा जम्मा जेनो, तले पाङ्याङ चु काम चाहिँ नि लगानी यति धेरै अब लरी आदो, चेक चेक लगानी लजी उजुली चाहिँ मे अब सामान चुङ्जिम नाफा तोला पाङ्जिम पाङ्री आदो, सिधा गदे न्याङजे काम स्याङ्जी ओदेनो जम्मा नाफा तबा। होताजिम अब म्हेमेमा जेनो काम स्याङ्बा खम्बा र कतिपय ठाउँरिम अब काम आयाङ्बाङजिम युवामा न्याक्कुनो है बेरोजगार तजिम टिरिबा। तर बेरोजगार तजिम टिरिबा चाहिँ चु काम चितिबी काममा चाहिँ नि स्याङ्जी पाङ्सम जम्मै।